नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता बुढाथोकी। सन्दर्भमा आज हामी विशेष गरी मुलुकमा हामीले 45औं प्रधानमन्त्री पाएका छौँ। नेपाल र नेपालीले 45औं प्रधानमन्त्रीको रूपमा यति बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई 45औं प्रधानमन्त्रीको रूपमा पाएको छ। अब यो सरकार के कसरी बन्यो भन्ने कुरा हामीले धेरै चर्चा परिचर्चा पनि गरेका छौँ। तर पनि जब नेकपा एमालेका अध्यक्षज्यू प्रधानमन्त्री बनिसकेपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनाएको यो नयाँ सरकार भनेर उहाँहरूले भन्नुभएको छ। नयाँ सरकारको व्याख्या र विश्लेषण उहाँहरूले साँच्चीकै देशको आवश्यकता, राष्ट्रिय सहमति, संविधान संशोधन, कसैको पनि बहुमत आएन भनेर उहाँले संविधान संशोधनको नारालाई विशेष रूपमा अगाडि सार्नु भएको छ। आज हामी नेकपा एमालेका अध्यक्षज्यू प्रधानमन्त्री बनिसक्नु भएको छ। 45औं प्रधानमन्त्रीको रूपमा हामीले पाइसकेका छौँ। अब यी प्रधानमन्त्रीबाट हामीले के पाउँछौँ, जनताले के पाउनुहुन्छ अनि ती गरेका सात बुँदे सम्झौता कतिको कार्यान्वयन होलान् त, त्यसमा टेकेर यी मूलधारका ठुला पार्टी मिल्दै गर्दाखेरि साँच्चीकै जनताको आँसु पुस्न सक्लान्। सुखी नेपाली समृद्ध नेपाल लगाएको छ नारा घन्काएको छ नेकपा एमाले भने समाजवादको नारा घन्काएको छ नेपाली काङ्ग्रेसले। अब यी ठुला पार्टीले साँच्चीकै मुलुकलाई जुन अवस्थाबाट हामी गुज्रेका छौँ त्यसबाट उँभो लगाउनको लागि जोखिमहरू, चुनौती र अवसर र सम्भावनाका विषयमा रहेर चर्चा गर्नेछौँ। यिनै विषयमा बहस गर्नको लागि आज हामीले बोलाएका छौँ नेकपा एमालेका केन्द्रीय सदस्य, पूर्व सांसद हुनुहुन्छ नबिना लामाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्ते।
अब सुरुमा तपाईँका अध्यक्षज्यू मुलुकको 45औं प्रधानमन्त्री बन्नुभएको छ, त्यो अनुभूति अनुभव कस्तो लागिरहेछ?
हजुर हजुर। सर्वप्रथम त असाध्यै खुसी लागेको छ। पार्टीको श्रद्धेय अध्यक्ष यो देशको प्रधानमन्त्रीमा फेरि सम्हाल्नु भएको छ। म उहाँलाई हार्दिक बधाई तथा सफल कार्यकर्ताको शुभकामना भन्न चाहन्छु। मलाई लाग्छ उहाँको कार्यकाल सफल हुने नै छ, किनभने देश र जनताले चाहेको नेतृत्व र उहाँले हिजो पनि नेतृत्व गरिरहँदाखेरि धेरै कुरा उहाँबाट चाहिँ अविस्मरणीय रहेको र राष्ट्र र जनताको निम्ति एउटा शिर उच्च राख्ने कामहरू गरेको हुनाले हामीले पूर्ण विश्वास छ यो देशको जनताको, यो देशको मुहार फेर्नेछ भन्ने कुरामा हामी विश्वास गर्न चाहन्छौँ।
जस्तो कि 45औं प्रधानमन्त्री, त्यसमा पनि पटक पटक प्रधानमन्त्री बनिसक्नुभयो होइन, जस्तो अबको यो प्रधानमन्त्रीलाई चाहिँ कसरी तपाईँ व्याख्या विश्लेषण गर्नुहुन्छ?
हजुर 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 हजुर। यो चाहिँ लोकतान्त्रिक शक्तिहरू बिचको एउटा सहमतिबाट बनाएको प्रधानमन्त्री, हाम्रो पार्टीलाई त्यो सहमतिमा हाम्रो अध्यक्षलाई चाहिँ एउटा सुवर्ण एउटा अवसर होइन, स्वर्णिम अवसर पनि हो। त्यसकारण चाहिँ यो हामीले लामो समयदेखि के चाहन्थ्यौँ भने प्रतिस्पर्धा या सहमति या सहकार्य चाहिँ लोकतान्त्रिक शक्तिहरू बिचमै गर्नुपर्छ, तब त्यसको एउटा प्रजातान्त्रिक अभ्यासमा हुन्छ, तब त्यसको एउटा छुट्टै मजा हुन्छन्, एउटा लोकतान्त्रिक अभ्यासले एउटा निरन्तरता पाउँछ भन्ने कुरामा हामीलाई पूर्ण विश्वास थियो। त्यसकारण आज लोकतान्त्रिक शक्ति यो मुलुकको एउटा नेकपा एमाले हो, जसले सिंहको वामपन्थी आन्दोलनको नेतृत्व गर्नुभएको छ नेकपा एमालेको चाहिँ पार्टीले, र त्यसको नेतृत्व स्वाभाविक ढङ्गले केपी शर्मा ओलीले। अर्को प्रजातान्त्रिक शक्ति भनेर चिनेको नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसको नेतृत्व शेरबहादुर देउवाजीले गर्नुभएको छ। त्यसकारण यो शक्तिहरू बिचको सहकार्य नेपाली जनताले चाहेको थियो र किनभने यो चाहेको शक्तिहरू बिचको चाहिँ सहकार्य हुँदै गर्दा र त्यसले चाहिँ बनेको सरकारबाट धेरै कुराहरू आशा र अपेक्षा गरेको भन्ने कुरा चाहिँ मलाई पनि लागेको छ।
यसलाई फेरि नाम हजुर विगतमा जसरी देशको सरकार, मन्त्री, प्रधानमन्त्री बने त्योभन्दा पनि अहिले बनेको चाहिँ यो ऐतिहासिक हुनेछ होइन।
हजुर हजुर
अहिलेका प्रधानमन्त्री ऐतिहासिक बन्ने हुनेछ, उहाँले साँच्चीकै देश र जनताको लागि काम गर्नुहुनेछ भन्ने कुरा चाहिँ तपाईँहरू विश्वास दिलाउन चाहनुहुन्छ। यो चाहिँ पहिलेको जस्तो सरकार होइन, त्यसमा स्वार्थ होला, षड्यन्त्र होला, विभिन्न बार्गेनिङ होला, सत्ता होला, तर यसमा चाहिँ जनता नै पहिलो प्राथमिकतामा छन्।
हजुर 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 हजुर।
त्यसो भए
मैले चाहिँ त्यो कुरा चाहिँ कहाँबाट चाहिँ भन्न चाहेको भने हिजो हामी सडक सङ्घर्ष हुँदा, चाहे त्यो राजतन्त्रको अन्त्यको चाहिँ आन्दोलन हुँदा, जनआन्दोलन हुँदाखेरि हामी सडकमा थुप्रै खालको सहकार्य र एउटा खालको चाहिँ एउटा त्यो आन्दोलनको रथ नै उहाँहरूले ड्राइभ गर्नुभएको थियो क्या। त्यसकारण त्यो आन्दोलनबाट ल्याएको आजको लोकतान्त्रिक गणतन्त्र हो र यो गणतान्त्रिक आन्दोलनको कुराहरूलाई यसलाई संस्थागत गर्ने कुराहरू पनि लगभग धेरै कुराहरू भइसकेको छ। त्यसकारण पनि यो दुईटा शक्तिहरूको सहकार्यको चाहिँ संविधान त निर्माण भयो, तर संविधान निर्माण सँगसँगै लामो समय पछाडि चाहिँ यो दुईटा शक्तिहरूको सरकार बनेको छ। यो सरकारले चाहिँ
तर एकाएक जनतालाई पनि चकमा खुवाउने अचम्मित पार्ने तरिकाले बन्यो के।
होइन, यो चाहिँ के हो भन्दाखेरि यो राजनीति हो। राजनीतिमा यस्तो खालका चाहिँ उथलपुथलहरू, असम्भव कुराहरूलाई सम्भावना दिने कुरा त भइ नै हाल्छन्। तर यो शक्तिहरू मिलेर सरकार चलाउने कुरा, भोलि देश हाँक्ने कुरा, भोलि चाहिँ हरेक कुरा चाहिँ यो सरकारले हिजोको एउटा जनआन्दोलनमा म्यान्डेट, जनआन्दोलनबाट ल्याएको नेपालको नयाँ संविधान, यो संविधानको म्यान्डेटलाई चाहिँ बोक्छ भन्ने कुरामा हामीले आशा र भरोसा गरेको छ।
यसो भनिरहँदाखेरि तपाईँहरूबाट छुट्टिएको होइन, छोड्नु भएको तपाईँहरूले माओवादीले चाहिँ के भनेको छ भने यो सरकारले जुन जुन निर्णय गरेर सहमति अगाडि बढायो, नयाँ सरकार बनाउँदैछ नि, हामी कुनै पनि हालतमा हुन दिने छैनौँ, हामी त प्रतिवाद गर्छौँ, लड्छौँ, लडाइँ गर्छौँ भनेको छ नि त। फेरि चुनौती त आयो नि त, तपाईँहरू मिल्दै गर्दाखेरि एमाले र काङ्ग्रेसले नयाँ सरकार बनाउँदै गर्दाखेरि होइन, अध्यक्ष ओलीज्यू प्रधानमन्त्री बनिसक्नुभयो, तर तपाईँहरूलाई त अब थ्रेट दिइरहेछ क्या, काउन्टर दिइरहेछ क्या माओवादीले।
होइन, उहाँहरूलाई लडाइँ गर्न होइन होइन, माओवादीको काउन्टर, माओवादीको थ्रेट, माओवादीको चुनौतीसँग त हामी न हिजो डराएको थियो। हिजो जुन खालको द्वन्द्व सशस्त्र युद्ध गरिरहँदाखेरि पनि हामी खुल्ला रूपमा उहाँहरूसँग एउटा कम्युनिस्ट धार बोकेर हामीले एउटा खालको आफ्नो शक्ति आर्जन गरेर बसेकै पार्टी हो। त्यसकारण कहिले पनि हामी माओवादीसँग झुक्नु र माओवादीसँग लड्नको निम्ति डराउने पार्टी नै होइनन्। एउटा कुरा त्यो पार्टीको कार्यकर्ताको हिसाबले पनि यो कुरा म राख्न चाहन्छु। अर्को कुरा, माओवादीले चाहिँ के कुराको चाहिँ ठुलो कुरा गर्नु भएन भने किन उहाँले ठुलो शक्ति आफू चाहिँ यो मुलुकको ठुकै मैले ठुलै परिवर्तन ल्याएको भन्ने कुराको ठाउँ छैन अहिले। माओवादी अहिले सुन्नु न, आज उहाँ यत्रो चाहिँ पटक पटक प्रधानमन्त्री हुँदाखेरि देशले के गर्नुभयो?
100 दिनलाई त हिसाब गर्नुभयो उहाँहरूले,
यत्रो महँगी, भ्रष्टाचार, जनता सबैभन्दा चाहिँ एकदमै चाहिँ गरिबी बाट चाहिँ मान्छे निमुख जनताहरूलाई रुवाउने होइन, तपाईँ सिटामोल नपाएको जनताहरू आजै रोइरहेको, आजै डुवान क्षेत्र भएर कहिले किसान चाहिँ मल बिउ नपाएर रोएको, यस्ता तमाम बेसिक कुराहरू यो सरकारबाट हामीले अनुभूति गर्न सकेका छैनन्।
बाढी पहिरो
यो भनेको मैले सामान्य कुराहरू मात्रै। अर्को कुरा माओवादीले गर्न लागेको कुरा के गरे, उसले न त तपाईँको चाहिँ ठुल्ठुलो अपराधीहरूलाई चाहिँ कटघरामा उभाउने काम गरे, मुखले चाहिँ एकदमै के अरे प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यू माओवादीको अध्यक्षले यस्तो गरे सदनमा, यस्तो मैले गरेँ, मलाई गर्न दिएन भन्ने कुरा मात्रै उहाँले एकदम भन्दाखेरि चाहिँ मिठा कुराहरू चाहिँ राम्रोसँग उहाँले बोल्न सक्ने उहाँसँग एउटा शक्ति छ, त्यो मात्रै देखाएको छु।
त सुन्नुभयो होला नि त होइन?
तर जनताको, निमुखा जनताको, श्रमजीवी जनजाति आदिवासीको पार्टी हो भन्ने कुराको उहाँले के अनुभूति दिन सकेको छैन। त्यसका बाप त्यो कारणले
त्यो काउन्टरलाई तपाईँहरूले च्यालेन्ज गर्न सक्नुहुन्छ?
उहाँ पदबाट चाहिँ बाहिरिनु पर्ने भन्ने अवस्था भयो।
ए स्थिति आयो।
किनभने उहाँले सधैँ मान्छेले छलछम गर्नुभयो नि, काङ्ग्रेसलाई धोका दिनुभयो, एमालेलाई धोका दिनुभयो, अरू ससाना पार्टीहरूलाई आश्वासन दिनुभयो, आफ्ना तमाम गरिब निमुख जनतालाई आश्वासन र सपना बाँड्नुभयो।
ए
के पाए हिजो भन्नु भएन सदनमा, हामीले सुन्यो नि प्रत्यक्ष रूपमा। उहाँले जनजातिलाई सपना देख्नुभयो, त्यो त्यहाँ रोल्पाको जनजातिहरू कहाँ छ भनेर भन्नुभयो योगेश दाले।
दलितका कुरा गर्नुभएको छ।
अनि त्यसपछि उहाँले चाहिँ त्यत्रो चाहिँ के अरे बुनार्थी भुटानी शरणार्थीको कुरा गर्नुभयो, सुन तस्करी कुरा, त्यो कुरालाई कहाँ हो के अरे के गर्नुभयो उहाँले? त्यसकारण उहाँले यसो एकदम लालीपापा देखाउने मात्रै कुरा होइन,
मैले ठुल्ठुला नेताहरू पक्राउ गर्न थालेँ, फाइल खोल्न थालेँ, अनि एमाले र काङ्ग्रेसका नेताहरू डराए, अनि उनीहरू अत्तालिएर मिले भन्नुभएको छ के।
यो त उहाँले भन्ने कुरा मात्र हुन्।
यो हो कि होइन त्यो?
उहाँले म यो कुरोसँग मलाई विश्वास छैन। उहाँ यदि प्रधानमन्त्री देशमा सुशासनको स्थापित गर्ने हो भने उहाँले जो गलत कुराहरूलाई, अपराधी कुराहरूलाई, यो दलालहरूलाई, यो के अरे चाहिँ राज्यको चाहिँ के अरे कानुन विपरीत गर्ने कुरालाई एमाले स्वागत सधैँ उहाँले सम्मान र सहयोग नै गर्ने हो त्यो उहाँको कदमलाई। तर उहाँले नै के गर्नुभयो भने यो कुराहरूलाई, कतिपय कुराहरूलाई उहाँ डराएर चलाउनु भएन। उहाँले त्यस्तो कदमहरू चलायो भने एमाले साथ दिइहाल्थ्यो नि।
तर तपाईँहरूलाई प्रधानमन्त्री बन्नुहोस्, म छोड्न तयार छु भनेर बालुवाटारमा त अध्यक्षज्यूलाई बोलाउँदा उहाँले ढाँट्नु भयो अरे नि त, उहाँले त्यो पनि गुनासो गर्नु भने ढटुवा केपी शर्मा ओली भनेर ती उहाँले त आरोप लगाउनु भयो नि त।
होइन, उहाँले चाहिँ पटक पटक उहाँले चाहिँ के हो भने आफ्नो कुरा चाहिँ एकदमै मान्छेले पुरै ढङ्गले के अरे चाहिँ मैले यस्तो गरेँ, म यस्तो गरेँ भनेर पुरै चाहिँ झुट कुराहरूलाई चाहिँ सत्य ढङ्गले प्रस्तुत गर्न चाहिँ उहाँ एकदमै राम्रो हुनुहुन्छ, उहाँको प्रस्तुति राम्रो हुनुहुन्छ। तर कुरो के हो भने रियलमा चाहिँ उहाँले हिजोको प्रधानमन्त्रीको प्रस्तावित गर्ने हाम्रो अध्यक्ष होइन, हाम्रो पार्टी होइन, उहाँ प्रधानमन्त्री हाम्रो पार्टीको ले हो भने उहाँलाई त्यो उहाँले त्यो कुरा बिर्सेर काङ्ग्रेससँग उहाँले गएर चाहिँ उहाँले ठ्याक्कै उहाँ काङ्ग्रेसले बोलाएर एमाले उहाँले लात हानेको होइन।
तर उहाँलाई जस्तो कि राष्ट्रिय सहमतिमा आऊ भनेर उहाँलाई बोलाइकन तपाईँले धोका दिनुभएको छ के?
त्यो कुराहरू त हामीसँग ताजै छ नि, त्यो धोका होइन।
अनि बदला लिनुभयो त्यसो भए एमाले माओवादीसँग बदला लियो, यो पछिल्लो घटनाक्रम यही हो।
अहिले त के हो भने होइन, त्यो कुरा बदला लिने होइन, यो किमार्थ होइन। किन किमार्थ होइन भने नेकपा एमालेका अध्यक्ष सहकार्य र सहमतिको कुरालाई नै चाहिँ टुङ्ग्याउन चाहन्छौँ, यो कुरालाई नै सहमतिको बिन्दुमा लान चाहन्छौँ भनेको।
तर पत्रिकामा समाचार आइसक्यो, काङ्ग्रेस र एमाले मिलेको आइसक्यो भनेर सोद्धाखेरि उहाँले होइन होइन हुँदै होइन भनेर ढाक्नु भयो नि त।
तर काङ्ग्रेसले होइन, काङ्ग्रेसले चाहिँ होइन, काङ्ग्रेसले चाहिँ के गर्नुभयो भने तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ, तपाईँ प्रधानमन्त्री बन्नको निम्ति हामीसँग एउटा खालको सहमति गरौँ भन्ने कुराको प्रस्ताव चाहिँ नेकपा एमालेको अध्यक्षले गर्नुभएको हो। त्यो प्रस्ताव चाहिँ स्वीकार्ने कुरा त नयाँ कुरै भएन नि, किनभने त्यो कुरो त नयाँ कुरै भएन।
सँगै बसेको सहयात्रीले, गठबन्धनमा बसेको वामपन्थी सहयात्रीले तपाईँ प्रधानमन्त्री बन्नुहोस्, म छोड्न तयार छु, तर तपाईँ काङ्ग्रेससँग नमिल्नुहोस्, यो राम्रो होइन, ठिक होइन, हामीले हिजो गरेका बाचा कसम छन् ती भुल्नु हुँदैन, ती जुन बुदाहरू छन् नि त्यो त ऊ गर्नु हुँदैन, हामीले गरेका कसमलाई कसरी तोड्न सकिन्छ?
हजुर होइन, आयो होइन, त्यो कुरा, त्यो कसम, त्यो सहकार्य त त्यो सबै यो प्रतिबद्धता त माओवादीसँगको चाहिँ जुनसुकै बेला त्यो टुङ्ग्याउनै सक्छन्।
त्यो बाचा, त्यो प्रतिबद्धता भन्ने विश्वास भन्ने कुरा हुन्छ होला राजनीतिमा।
उहाँहरूसँगको सहकार्य त एकदमै क्षणिक नै हुन्छन्, किनभने उहाँको व्यवहार, उहाँले गरेको चाहिँ के अरे चाहिँ कामहरू, उहाँले गरेका क्रियाकलापहरूको कारणले नै चाहिँ नेकपा एमाले चाहिँ टाढा र नजिक हुने हो।
ए तर मैले भन्न खोजेको हो,
किनभने उहाँले त्यो किन भयो, किन यो चिसोपन ल्यायो, किन यो सहकार्यमा चाहिँ यस्तो चाँडै किन खटपट भयो, किन यसमा चिसोपन आयो भन्ने कुरा त घाम जस्तै छर्लङ्ग छ नि।
सम्बन्धमा दरार आयो, खटपट भयो, ओ
उहाँले चाहिँ अब पटक पटक गरेको अविश्वासहरू, पटक पटक गरेका चाहिँ विश्वासघातहरू, पटक पटक जुन खालको चाहिँ हामी पार्टी एकतादेखि लिएर हिजोसँग लामो एउटा सहकार्यलाई तोड्ने काम चाहिँ प्रचण्ड कमरेडले गर्नुभएको, माओवादीले नै गर्नुभएको होइन। त्यसकारण यो कुराहरू नेकपा एमाले कहिले पनि त्यो कार्यकर्ताको तहबाट कहिले पनि त्यो कुराहरू बिर्सिने छैनन्। त्यति मात्र होइनन्, उहाँहरूले त हाम्रो पार्टी समेत फुटाउनु भयो उहाँले, होइन।
ए प्रचण्ड पार्टी पनि फुटाउनु भयो, त्यसो भए नेकपा फुटाउनु भयो।
उहाँले नफुटाएको भए अब यदि त्यो बेला म भन्नै पर्छन्, कमरेड माधव कुमार नेपाल, कमरेड झलनाथ खनालहरूको सद्बुद्धि आएको भए उहाँहरू आफ्नै पार्टीमा बस्नु पर्थ्यो। त्यो खालको एउटा चरम आन्तरिक द्वन्द्वको कारणले यो पार्टीको चाहिँ एउटा फुट र विभाजनको एउटा चाहिँ श्रृङ्खलाको नेतृत्व चाहिँ कसले गरेको हो भने कमरेड प्रचण्डले गरेको हो।
अब एउटा कुरा बताइदिनुहोस्, एमाले
त्यसकारण यो कुरामा उहाँले इतिहासमा हामीले यो कुरा पटक पटक निकाल्नेछ र उहाँलाई छुट पाउने छैन। ठिक छ, भोलिको दिनमा एउटा कम्युनिस्ट आन्दोलनको नेतृत्व हामीले पनि गरेको पार्टी हो। त्यसकारण यो पार्टीको हामी वामपन्थी आन्दोलनको नेतृत्व एमाले बिना अरूले गर्नै सक्दैनन्।
ए
त्यसको नेतृत्व, मूल नेतृत्व, मूल त्यसको चाहिँ एउटा नीतिगत नेतृत्व र वैचारिक नेतृत्व नेकपा एमाले गर्ने त्यो बेला उहाँहरूसँग सोध्न सकिन्छन्। अहिलेको तत्कालीन यो अहिलेको जुन खालको चाहिँ सरकारको विषयमा चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेसको दुई पार्टी बिचको मूल एउटा सहकार्य र एउटा सहमति भनेको सरकार हो। त्यसकारण यसलाई चाहिँ हामीले यो अर्को चाहिँ निर्वाचनसम्मको निम्ति यो जानुपर्छ भन्ने कुराको हाम्रो मान्यता हो।
यो टुट्दैन नि हैन, जान्छ।
मैले हिजोदेखि पटक पटक भन्दै आएको लोकतान्त्रिक शक्तिबीचको सहकार्य, लोकतान्त्रिक शक्तिबीचको स्वच्छ प्रतिस्पर्धाले मात्रै यो देश अगाडि बढ्न सक्छ। त्यसकारण हाम्रो प्रतिस्पर्धी, हाम्रो नजिकको शक्ति मित्र भनेकै नेपाली काङ्ग्रेस हो। त्यसकारण उहाँसँग सरकार मिलेर जाने, चुनावमा प्रतिस्पर्धा, स्वच्छ प्रतिस्पर्धा गर्ने
त्यस्तो प्रचण्ड किन आउट भए र शेरबहादुर देउवा किन इन भए यो खेलमा? के किन रिजेक्ट गर्यो एमाले प्रचण्ड रिजेक्ट गरेर शेरबहादुर देउवालाई एक्सेप्ट किन गर्यो भन्ने कुरा?
होइन। यसमा होइन, यो त काङ्ग्रेसकै उहाँहरूको होइन, त्यसो उहाँहरूको सहकार्य र त्यो कुरामा नेकपा एमालेको पनि एउटा सहकार्यमा आफ्नो चाहिँ सहमति जनाएको हो।
लेनदेन साँठगाँठ यस्ता केही छैनन्। हजुर। ए
किनभने हाम्रो पार्टीले पनि लोकतान्त्रिक शक्तिको एउटा बिम्बा भनेको नेपाली काङ्ग्रेस हो। यो पुरानो लोकतान्त्रिक शक्ति पनि हो। त्यसकारण यो शक्तिसँग सहकार्य गर्न आजको समय र राजनीतिक एउटा चाहिँ निकास ल्याउन सक्ने एउटा पार्टीसँगै सहकार्य गर्नुपर्छ भन्ने कुरामा हामीले एउटा डिसिजन लिएको।
राष्ट्रिय सहमतिको कुरा जोड्नु भएको छ है तपाईँहरूलाई।
हजुर हजुर,
अब यो के छ यो राष्ट्रिय सहमति बन्ने सम्भावना आजको आवश्यकता हो कि बाध्यता हो कि यो के हो, रहर हो कि, बताइदिनुहोस्।
होइन, राष्ट्रिय सहमतिको पक्षमा नेकपा एमाले जहाँ जहिले पनि ढोका खुल्ला राख्ने पार्टी हो, छाती एकदमै ठुलो राख्ने पार्टी हो, मुटु ठुलो राख्ने पार्टी हो, यसमा कुनै दुविधा छैन।
हजुर।
अहिले पनि हामीसँग 5 बुँदे सहकार्य छ, यो सहमति छ, हामी सहकार्य गर्ने भनेर सहमति गरेको छ। यसमा राष्ट्रिय सहमति नै चाहिन्छ, किनभने यो नेपालको मूल संविधान ल्याउने पार्टीहरू भनेको शक्ति भनेको सबै पार्टीहरूको सहकार्य
ए तर बढी लगानी त माओवादीको छ अरे नि त, उहाँले त त्यही भन्नुभयो, यो संविधान ल्याउनको लागि बढी लगानी हाम्रो छ, बढी खर्च मूल्य हाम्रो छ।
होइन, उहाँहरू बोलेर खाने पार्टी हो, धेरै जनतालाई सपना बाँड्ने पार्टी हो। उहाँहरूले जस्तो बोल्न, उहाँहरूले जस्तो झुटो आश्वासन गर्न त हामी सक्दैनौँ, किनभने हामी सत्यताको पक्षमा, निष्पक्षताको पक्षमा, मूल्य मान्यताको पक्षमा लाग्ने पार्टीका कार्यकर्ताको हिसाबले भन्दैछु।
ए
त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने माओवादी हिजो चाहिँ युद्ध गरिरहँदा हामी पनि सडकमा सङ्घर्ष गरिरहेको पार्टी हो। हामी एकदमै पुरै कार्पेट ओछ्याएर अनि के अरे ल्याएर त्यत्तिकै चाहिँ एकदमै हामी चाहिँ के हो सिंहासनमा बसेको नेता कार्यकर्ताको पार्टी होइनन्।
रेड कार्डमा हिँड्ने पार्टी होइन।
लामो सङ्घर्ष गरेको पार्टी, ससानो टुक्रिएका पार्टीहरूलाई जोड्दै ल्याएको।
श्रमजीवीको निमित्त, मजदुरका निमित्त, ज्येष्ठ नागरिक वृद्ध वृद्धाहरूको निमित्त होइन, तपाईँको पार्टी
हजुर हजुर, निमित्त एकल महिलाको पक्ष, शोषित पीडित जनताको पक्षमा लड्दै जुट्दै गोलबन्द गर्दै सङ्घर्ष गरेर एकबद्ध भएको यो पुष्पलालको एउटा चाहिँ लक्ष्यलाई, नीतिगत निर्णयलाई हामीले बोक्दै अनि जनताको बहुदलीय जनवाद जसको एउटा चाहिँ अब यहाँ प्रतिपादित सिद्धान्त गरेको मदन भण्डारी, उहाँहरू जस्ता लाखौँ अब मनमोहन जस्ता अग्रजहरूको लाखौँ रगत पसिना योगदानलाई सम्मान गरेर यो पार्टी बनेको पार्टी हो।
हो निमित्त मार्गदर्शनलाई।
त्यसकारण माओवादीहरूले हामी कम्युनिस्ट हो, हामी फरक ढङ्गले लडेर आएको भन्ने कुरा हामीसँग नगरे हुन्छन्, हामीसँग नगरे हुन्छन्।
ए
त्यसको निम्ति हामी खुल्ला ढङ्गले छलफल र बहस गर्न तयार छौँ। त्यसकारण हामीले पनि पसिना बगाएको छ, हामीले पनि रगत बगाएको छ यो संविधान ल्याउनको निम्ति, गणतन्त्र गर्न ल्याउनको निम्ति।
62-63को जनआन्दोलन तपाईँले पनि धेरै लाठीचार्ज भयो नि होइन, तपाईँमाथि पनि।
उहाँहरू अर्को बाटो थियो, हाम्रो बाटो अर्को थियो, किनभने हाम्रो सिद्धान्तै फरक थियो।
भनेपछि 62-63 जनआन्दोलन जसरी दलहरू एक ठाउँमा उभिएर आन्दोलन गरेका थिए नि, अहिलेको पनि यो 81 साललाई त्यही रूपमा हामी लाँदैछौँ, त्यसरी परिवर्तन गर्दैछौँ, रूपान्तरण गर्दैछौँ।
हजुर होइन, अब यो यस्तो छ, यस्तो के भने समय परिस्थितिको माग पनि हो होइन। अब हामीले त्यो बुझ्दै गर्दा आज काङ्ग्रेस र एमालेको सहमतिको सरकार बन्यो, यो परिस्थितिको माग पनि हो, यो एउटा समयको मागलाई सम्बोधन गर्यो हामीले।
हजुर।
अब भोलिको दिनमा हामीले कस्तो खालको परिस्थितिहरू निर्माण हुँदै हुन्छ त्यो बेला अरू पार्टीहरूसँग गठबन्धन गर्न जाने, अहिले पनि थुप्रै पार्टीहरू एक भएरै छन्, मुख्य रूपमा एमाले भए पनि
तर राष्ट्रिय सहमतिमा त त्यति दलहरूले इच्छा देखाएनन् नि त, फेरि विपक्षमा बस्छु भनेका छन्, माओवादीले विपक्षी भनेको छ, अरू अरू पार्टीले पनि।
होइन, इच्छा देखाउन होइन, उनीहरूले देखाउन त भइहाल्छ नि। अहिले उहाँहरू किन घुर्की देखाउँदै हो?
माधव कुमार नेपालले त्यही भन्नुभएको छ, हामी सरकारमा जाँदैन विपक्षमा बस्छौँ भन्ने खालको।
हजुर, उहाँहरूले यो घुर्की, यो एकदमै त्यो जनतालाई एउटा चाहिँ देखाउने दाँत होइन, एउटा चपाउने दाँत देखाउने कुरा त उहाँहरू जस्तो नाटककार त यो अरू पार्टीमा छँदै छैनन्। त्यसकारण यो होला। तर हामी के भन्छौँ भने, हामी के अनुरोध गर्न चाहन्छौँ भने मूलभूत इस्युहरूमा, मुद्दाहरूमा, राष्ट्रिय सहमतिको मुद्दाहरूमा राष्ट्रिय सहमतिद्वारै त्यसलाई टुङ्ग्याउनु पर्छ। त्यसकारण उहाँहरू सानै पार्टी भए पनि सबैले समेटेर चाहिँ हामी त्यसलाई, त्यो इस्युहरूलाई राष्ट्रिय सहमतिमा केही संविधानको संशोधनको कुरा छ, त्यसमा सहमति भएर टुङ्ग्याउनै आजको एउटा सहकार्यको मूल मर्म हो भन्ने कुरामा हामी लिन्छौँ।
यस्तो पहिलेका गठबन्धनहरूमा चाहिँ अब झिना मसिना पार्टीहरूलाई मिसाएर बनाउनु पर्ने त्यो बाध्यता थियो, त्यसले गर्दाखेरि सबै दलको विचार मिलाउन पनि गाह्रो होइन, भागभन्डा गर्न पनि गाह्रो भयो भनेर यी ठुला दुई दल मिलेका हुन्।
हजुर हजुर
साँच्चै दुई दल मिल्यौँ बहुमत पुगिहाल्छ, सरकार बनिहाल्छ होइन।
हजुर।
बाँकी कुरामा राष्ट्रिय सहमति संविधान संशोधनको कुरामा चाहिँ अरूको सहयोग साथ ल्याउला भनेर स्थिर सरकारको लागि, अहिले त अस्थिरता भयो नि मुलुकमा त होइन, स्थिर सरकारको लागि यो हिसाबले कदम चाले हो।
होइन, यो पनि एउटा नराम्रो कदम त होइन, राम्रै हो। किनभने मुलुकलाई स्थिरता ल्याउनु नै एउटा चाहिँ आवश्यकता थियो। किनभने अब तपाईँको 3 महिना सरकार बन्ने, 6 महिना सरकार हुने, परिवर्तन भइराख्ने, मन्त्री हुने, उसको एउटा परिवारको परिवर्तन मात्र हुने, जनताको, ठाउँको, निमुखा जनताको केही मुहार नफेर्ने स्थिति आज पनि छ।
चुनौती नै बनाएछ हेर्नुहोस् त।
यो सत्य कुरा हो। तर यो अहिलेको शक्तिहरू बिचको जुन सहकार्यले चाहिँ यो 6 महिना, यो 1 वर्ष जुन खालको सरकार र मन्त्रीमण्डलहरू परिवर्तन भएको छ, यसलाई चाहिँ निषेध गर्नुपर्छ, यसलाई अन्त्य गर्नुपर्छ। कमसेकम यो सरकारले चाहिँ अर्को चुनाव गराउन्जेल एउटा चाहिँ यसको एउटा के भन्छ नि दिगो, यसको एउटा चाहिँ
स्थायित्वको लागि।
स्थायित्व, एक्ज्याक्टली स्थायित्व, यसको दिगोपन चाहिँ हामीले ल्याउनुपर्छ।
हजुर हजुर,
बडो अरूलाई पनि
त्यो पनि हो नि होइन, मध्यनजर कि यो दुई ठुला पार्टीले के गरे भने नि चार पटकसम्म गठबन्धन बन्यो ढलिसक्यो 2 महिना 3 महिनामा। यो खेल खेल्नुभन्दा त दुई ठुला मूलधार पार्टी मिल्यौँ, बहुमत पनि पुग्छ, अरू कसैले खेल्न पाएन नि त, न तेस्रो पार्टी, चौथो पार्टी, पाँचौँ पार्टी, कसैको पनि चित्त बुझाउनु परेन नि त। दुई ठुला दल मिल्दाखेरि त थोरै मात्रै भयो नि त, एजेन्डाहरू पनि थोरै हुने भए।
यो चाहिँ अहिलेको चाहिँ अब उहाँहरू ढिलै भए पनि एउटा चाहिँ एउटा राम्रो एउटा एजेन्डा, एउटा राम्रो सहमतिमा चाहिँ बसेको छ।
साँची राखेर, 7वटा बुदालाई साँची राखेर
यसलाई चाहिँ अब तोड्नु हुँदैन, यसलाई चाहिँ बिचैमै छोड्नु पनि हुँदैन, तोड्नु पनि हुँदैन, धोका दिनु पनि हुँदैन भन्ने कुरा चाहिँ हामीले पनि विश्वास लिएको छु, आशा लिएको छु। अब भोलि के हुन्छ भन्ने कुरा नेपालको राजनीति यस्तै छ होइन, भन्न सकिँदैनन्।
ग्यारेन्टी छैन केही कुराको पनि।
यद्यपि किनभने ठुलो पार्टीहरूको ठुलो दायित्व पनि हुन्छन्, ठुलो पार्टीको नेताको छुट्टै खालको व्यक्तित्व पनि हुन्छन्।
हो, जवाबदेही पनि हुनुपर्छ। हो,
अब उहाँहरू देशको कतिौँ प्रधानमन्त्री, 45औँ प्रधानमन्त्री हुँदाखेरि उहाँहरू अब धेरै 9-10 पटक हाम्रो प्रधानमन्त्री, हाम्रो अध्यक्ष पनि यो हुँदा पाँचौँमा भइसक्नु।
45औं भने त यहाँ हो त, हेर्नुहोस् त, अनि पाँचौँ पटक प्रधानमन्त्री।
अनि उहाँहरूले चाहिँ अब देशको मलाई लाग्छ मूल जिम्मेवारी नै उहाँहरूको काँधमा छ। यो देश कस्तो बनाउने, यो राष्ट्र कस्तो बनाउने, विकास समृद्धिको दिशामा कसरी जाने, समाजवादी यात्रामा कसरी टुङ्ग्या पुर्याउने सैद्धान्तिक हिसाबले होइन। अब यो लोकतान्त्रिक गणतन्त्र संविधानको मूल मर्मलाई यसलाई टेकेर अब जाने भन्ने कुरा चाहिँ उहाँहरूको काँधमा ठुलो जिम्मेवारी आएको छ।
परीक्षा नै सुरु भयो दुई ठुला पार्टीको।
यो जिम्मेवारीलाई चाहिँ कुशलपूर्वक चाहिँ उहाँहरूले पुरा गर्छ भन्ने कुराको हामीले अपेक्षा लिएको छ। किनभने यो प्रधानमन्त्री बन्ने सपना होइन क्या, प्रधानमन्त्री भइसकेपछि यो देश र जनताले के पाए भन्ने कुरा चाहिँ सदाको निम्ति आज चाहिँ तपाईँ गणेश मानलाई हामी किन सम्झिरहेछौँ?
हो हो, किशुनजीलाई किन सम्झिन्छौँ?
हामी के अरे चाहिँ यो के अरे मदन भण्डारी प्रधानमन्त्री नभएको मान्छे उहाँहरू, एकचोटि गणेशमान त एकचोटि माननीय समेत
मोहनलाई, मदन भण्डारीलाई 3 वर्षको हेर्नु त, 3 वर्ष एउटा सानो भएको मान्छे नभएको मान्छे भनौँ।
नभएको मान्छे।
हजुर,
अनि उहाँहरूले जनताको बिचमा होइन, बीपी कोइराला भयो, सधैँ सम्झिने लायक असल मान्छेहरू, असल नेतृत्व भनेर एउटा सधैँ नयाँ जेनेरेसन मात्र होइन, पुस्ता पुस्ता अनि अन्तर्राष्ट्रिय रूपमा उहाँहरूलाई
हो, हेर्नुहोस् त, मदन भण्डारीकै कुरा गरौँ न, 40 वर्षमा 3 वर्षमा राजनीति गरे मान्छे विश्व हल्लायो नि, हल्लाएन नि त।
अनि यो
आज उनकै जब आज नेकपा एमाले एउटा सिद्धान्तको रूपमा, विचारको रूपमा अँगालेको छ, त्यही बाटो हिँडिरहेछ।
एकदमै त्यसो भएको हुनाले उहाँहरूले चाहिँ एकदमै ठन्डा दिमागले एकदमै यो हिजो आन्दोलनको उहाँहरूले नेतृत्व सम्हालेको व्यक्तित्वहरू हुनुहुन्छन्।
अनि हो
पार्टीमा लामो सङ्घर्ष, दुःख, कष्ट, जेल जीवन बिताएका व्यक्तित्वहरू आज बोल्दाखेरि पनि उहाँ मेरो मित्र भन्नुहुन्छ हाम्रो अध्यक्षले शेरबहादुर पूर्व प्रधानमन्त्रीज्यूलाई, अनि उहाँलाई पनि भन्नुहुन्छ होइन।
हो, खिचातानीमा लाग्नु भएन के अब। हो
उहाँहरूको एकदमै अब पार्टीको एउटा लामो इतिहास छ दुवै पार्टीको होइन। अब यो पार्टीको चाहिँ ठुलो पार्टीको ठुलो नेताको नेतृत्वले गर्दा जोगाउनको निम्ति यो चाहिँ जिम्मेवारी चाहिँ आएको छ।
त्यो साख, इज्जत, प्रतिष्ठा जोगाउनु पर्यो।
त्यसकारण यो चान्चुने जिम्मेवारी पनि होइन।
हो,
मलाई लाग्छ हाम्रो अध्यक्षले यी सबै कुराहरूलाई चाहिँ
हेक्का राखेर काम गर्नुहुन्छ।
हेक्का राखेर काम गर्नुहुन्छ भन्नेमा हामीले विश्वास चाहिँ छ।
यी दुई ठुला दलको काँधमा आछ, परीक्षा पनि अब सुरु भयो।
हजुर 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 एकदमै
परीक्षा हो नि तपाईँहरूको। दुई ठुला दलले चाहिँ अब विकल्पमा साना पनि जन्मे होइन, उनीहरूले मत पनि पाए, चौथो पाँचौँ दल पनि बन्न सफल भए, तर आखिर त ठुलै दल चाहिने रहेछ भनेर भन्ने कुरा पनि त देखियो, परिणाम त्यो पनि आयो।
हजुर देखियो।
अब ठुला दलको पोल्टोमा आछ देश र जनताको भविष्य कस्तो कोर्ने भन्ने कुरा, यसमा चाहिँ छलछाम धोकाधोडी चाहिँ गर्दैनन् नि है दुई ठुला दलले।
अब त्यही हो। अब मलाई लाग्छ किनभने लामो दुवै पार्टीलाई पटक पटक अरू पार्टीहरूले, एकदमै तेस्रो पार्टीहरूले, थोरै सिट ल्याएको पार्टीका नेतृत्वले पटक पटक चाहिँ उहाँहरूलाई घुमाइदिनु भयो, उहाँहरूलाई आश्वासन दिनुभयो अनि धोका उहाँहरूलाई दिनुभयो।
हो, तपाईँहरू घुम्नुभयो,
अनि त्यस्तो धोकामा पनि यस्तो विश्वास गरेर उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउनु भयो। त्यो काङ्ग्रेसले पनि धोका पाए अनि एमाले पनि धोका पाए। अब चाहिँ धोका पाउनेहरूको मेल भनेर हाम्रो मान्यज्यू रमेश लेखकले पनि भन्नुभयो।
बोल्नु भएको थियो।
अब उहाँहरू जस्ता चाहिँ एउटा टिम स्पिडमा भएको हुनाले यो चाहिँ हिजो यो शान्तिपूर्ण जनआन्दोलनदेखि लिएर संविधान निर्माणको कार्यमा पनि दुवै पार्टीको अहम भूमिका रहेको हुनाले यो संविधानको मर्मलाई दिशालाई टेकेर अब चाहिँ देशको चाहिँ एउटा समाजवादी यात्रामा जानको निम्ति यो दुईटा पार्टी चाहिँ एउटा शक्तिशाली भएर उभिनुपर्छ भन्ने कुरा नै हो।
भनेपछि मुलुकको राजनीतिमा पछिल्लो समय नैतिकता सँगसँगै विश्वासमा खडेरी छ, खडेरी परेको छ होइन।
हजुर हजुर हजुर
तपाईँले मलाई विश्वास नगर्ने, मैले तपाईँलाई विश्वास नगर्ने के, यो प्रवृत्ति धेरै हाबी भयो, मौलायो र ठगी धन्दा भनौँ त्यो भएको छ। अब साँच्चीकै त्यो गिरेको मानौँ न ओह्रालो लागेको विश्वासलाई चाहिँ यो दुई ठुला पार्टीले राजनीतिक दलमा जसरी ओह्रालो लागेको छ नि विश्वास भन्ने चिज के, हिजो कति विश्वास थियो एउटा सामान्य कार्यकर्ताले प्रधानमन्त्रीलाई, देशलाई, जनतालाई नेता कति विश्वास गर्थे, मान गर्थे, सम्मान गर्थे नि, त्यो त ओह्रालो लाग्दो छ नि मुलुकको राजनीतिमा।
हजुर एकदमै
त्यो साखलाई, त्यो प्रतिष्ठालाई उचाइमा पुर्याउन सक्नुहुन्छ यो दुई ठुला दलले?
यो पुर्याउन सकिन्छ, यो पुर्याउन सकिन्छ भन्ने कुरा चाहिँ मैले किन पनि दिलाउन चाहन्छु भने यो पार्टी दुईटा लामो समय सत्तामा पनि बसेको पार्टी हो, सत्ताको सरकारको अनुभव गरेको पार्टी हो, जनताको बिचमा पनि लामो सङ्घर्ष र इतिहास बोकेको लामो चाहिँ श्रृङ्खलाले जोडेको पार्टी हो।
विश्वास मेन कुरा हो के, एउटा परिवार चल्न पनि विश्वास चाहिन्छ, देश चल्न पनि विश्वास चाहिन्छ।
त्यसकारण यो पार्टी दुईटाले नै यो देश बनाउने चाहिँ एउटा हुन्छ नि जिम्मा पनि हो। त्यसकारण अरूको जिम्मा त्यति नहोला, भत्काउन तयार हुने पार्टी हुन्, बिगार्न तयार हुने पार्टीहरू हुन्, अरू मान्छेलाई आश्वासन दिने सकाइदिने पार्टी हुन्। हामीले आश्वासन पनि मान्छेको एउटा सीमा र सत्यताको आधारमा विश्वास दिलाउने हो।
हो, दिनुपर्छ, बाँड्नुपर्छ।
त्यसकारण यो पार्टीले सिस्टम बसाल्ने पनि पार्टी हो, सिस्टम बनाउने पार्टीले सिस्टम बसाल्ने पनि पार्टी हो। त्यसकारण यो सिस्टमलाई हिजोको एउटा चाहिँ हरेक गरेका गल्ती कमजोरीहरूलाई, हरेक गरेका चाहिँ इतिहासका पानामा गरेका गल्ती कमजोरीहरू आन्दोलनको बेलामा अनि यिनै सरकार गठबन्धन पनि पटक पटक चाहिँ धोका खाएका, यो सबै धोका खाएको हन्डर खाएको कुराहरूलाई पनि बुझेर सरकार चाहिँ 3 महिनाको लागि होइन, 6 महिनाको लागि होइन कि अब लामो यो प्रजातान्त्रिक लोकतान्त्रिक अभ्यासलाई पुनर्ताजा दिनको निम्ति र जनताकै मुहार फेराउनको निम्ति नेपाल चाहिँ एउटा समृद्धि राष्ट्र बनाउनको निम्ति यो पार्टी दुईटा एउटा चाहिँ गोसीढुङ्गा स्थापित हुनुपर्छ, यसको विकल्पै छैन भन्ने कुरामा चाहिँ हामी छौँ।
ती रगत पसिनाको मूल्य छ नि।
त्यसकारण किनभने अरू लोकतान्त्रिक शक्तिहरूलाई मिलाउने जिम्मा काङ्ग्रेसले गर्नुपर्छ। हेर्नुहोस्, अरू वामपन्थीहरूलाई पनि यदि मिल्ने कस्टमा है वामपन्थीहरूको समूहलाई पनि मिलाउने नेतृत्वको जिम्मेवारी चाहिँ एमालेको नेतृत्वले गर्नुपर्छ।
हो हो।
त्यसकारण यो शक्ति दुईटाले मिलेर सरकारको नेतृत्व गरेर सरकारलाई चाहिँ के अरे यो नेपाललाई चाहिँ एउटा समृद्धिको दिशामा नगइकन नेपाली जनताले सुख र सास फेर्नै सक्दैन।
एमाले काङ्ग्रेससँग मिलेर हात मिलाएर देश सहकार्य गरेर महाभुल गरेको छैन। त्यसो भए केही कम्युनिस्ट नेताहरूले, वामपन्थी नेताहरूले टेबलमा बसेर भन्नुभयो एमाले महाभुल गर्यो, बरु फिर्ता ल्याउँ, त्यो सहमति फिर्ता ल्याउँ, वामपन्थी सरकार नै ठिक छ भन्ने खालको कुरा गर्नुभएको थियो क्या।
हजुर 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 हजुर। होइन, यो एकदमै यो के भन्छ अरे, यो खुरापात भन्छन्, खुरापात त भन्नु हुँदैन होइन। अब धेरै वामपन्थीहरूले जस्तो व्याख्या विश्लेषण त अरूलाई कमै आउँछन्, चाहे त्यो शब्दमा होस्, चाहे विचारमा होस्, चाहे बोल्नमा होस् होइन। अब म पनि एउटा कार्यकर्ताको हिसाबले मैले अब आलोचनात्मक हिसाबले भन्नुपर्दा चाहिँ यो के अरे एमाले यसको जिम्मा लिन्छौँ नि त, एमाले वामपन्थीहरूको मर्म र दिशाको जिम्मा लिन्छौँ र यो त्यसको मूल चाहिँ मर्मलाई बोकेपछि सिद्धिहाल्यो नि, त्यहीभित्र केही छैन नि,
हजुर। केही समस्या छैन त्यसो भए। टुटेका फुटेका ती वामपन्थीका मनहरूलाई जोड्ने काम चाहिँ एमाले गर्छ, सरकारमा रहँदै गर्छ त्यसो भए।
गर्नुपर्छ होइन। सरकारमा रहँदै नभए पनि अब भोलिको दिनमा यो एउटा कुशल अभिभावकत्व चाहिँ गर्नुपर्छ एमाले भन्ने कुरा हो हाम्रो। त्यसको निम्ति साना पार्टीहरू पनि आफ्नो उग्रता, आफ्नो एउटा चाहिँ हैसियतहरूलाई सम्झेर होइन, हिजोको उग्रतालाई बिर्सेर होइन है, हामी चाहिँ एउटा अम्ब्रेला अर्गनाइजेसनमा आउने भनेको एमालेसँगै सहकार्य भन्ने कुरालाई बुझ्नु पर्यो।
अब वामदेव गौतम पनि छटपटिनु भएको छ, पानी बिनाको माछा हुन्छ नि वामदेव गौतम, एमालेमा कहिले फर्किन पाऊ भनेर उहाँ छटपटिनु भएको छ।
हजुर
भीम रावलको हालत त्यस्तै छ होइन, अरू नेताहरू पनि छन् कम्युनिस्ट नेताहरू होइन, धेरै बोल्न नसकेर बसेका छन् कि एमालेमा फर्किन चाहन्छन् होइन, एमाले बोलाएको छैन, एमाले ठाउँ दिँदैन, आऊ भन्दैन, कसरी जाने भन्ने त्यो पीडा देख्छु कि म धेरै नेताहरूको।
होइन, उहाँ ठिक छ, त्यो उहाँहरूले पनि एउटा परिस्थिति समयमा पार्टीलाई योगदान गरेका नेतृत्वहरू नै हुनुहुन्छ होइन। अब उहाँहरूले धेरै गफ, धेरै चर्चा परिचर्चा नगरेर सुटुक्क आफ्नो पार्टीमा आए भइहाल्यो नि।
ए तपाईँहरू ल्याउन तयार हुनुहुन्छ सुटुक्क न?
अनि त्यस्तो हुँदा केही समस्या छैन। उहाँहरूले बढी हल्ला गर्ने, बढी गफ दिने होइन, धेरै कुराहरू बार्गेनिङ गर्ने, अब ढिलै शक्ति चाहिँ ठुलो शक्ति देखाएको जस्तो भए त के कुरा मिल्छ र? सामान्य हिजो आफूले दुःख गरेको पार्टी हो, के कुराहरू विमति भए मैले पनि गल्ती गरेको छु भन्ने कोणबाट आउनु हुँदा के फरक चाहिँ पर्दैन जस्तो लाग्छ।
त्यस्ता आफूलाई समीक्षा गरेर नेताहरूले किन छोडे पार्टी, अब आफ्नो पार्टीमै फर्किनुपर्छ भनेपछि उहाँलाई सम्मान स्वागत गर्छ पार्टीले।
यो मेरो आफ्नो कोणबाट, यो मेरो व्यक्तिगत
त्यसो भए
होइन, मेरो व्यक्तिगत कुरा हो। अब पार्टीको अब नेतृत्वहरूको कुराहरू चाहिँ अझै हामीले हेर्न बुझ्नै बाँकी छ।
अब हामी अलिकति फोकस केमा हौँ भने तपाईँले गरेका सहमति सहकार्य त धेरै सामाजिक सञ्जालमा आइसकेको छ, जनताको मनमा पसिसक्यो के सुखी नेपालले समृद्ध नेपाल जसरी नारा घन्काउनु भएको थियो नि त्यसरी नै उहाँले रटिसक्नुभयो के।
हजुर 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 हजुर।
अब के हुन्छ, पक्कै पनि संविधान संसदको कुरा आछ, अरू रोजगारका कुराहरू आछ, कृषिका कुराहरू आछ, अब त्यसमा टेकेर यो सरकारले काम गर्छ होइन?
अब गर्नुपर्छ, किनभने उहाँहरूले पनि आश्वासन दिने, उहाँहरू आए भने पनि फेरि लेनदेन हुने, फेरि पनि कमिसन, फेरि पनि सेटिङको कुरा भन्यो अरू सरकार र हाम्रो सरकारमा के फरक हुन्छ र होइन? त्यस कारण फरक देखाउनु पर्यो। जनताले काम चाहेको छ, जनताले परिवर्तन चाहेको छ, जनताले चाहिँ के अरे यो विभेदको चाहिँ अन्त्य चाहेको छ, जनताले यो महँगी भ्रष्टाचारको अन्त्य चाहेको छ, जनताले सुशासन चाहेको छ।
यो महँगीकै कुरा गरौँ न, तपाईँले अघिल्लो भन्नुभएको थियो, हेर्नुहोस् त। हो।
यो कुरा चाहिँ यो डेमोक्रेसीमा विश्वास गर्ने दुईटा शक्तिहरूले त दिलाउनु पर्यो। पार्टीभित्रको आन्तरिक लोकतान्त्रिकको कुरा त छँदैछ, अनि सरकार कर्मचारीभित्रको लोकतान्त्रिकरण गर्ने कुरा, सुशासनलाई चाहिँ संस्थागत गर्ने कुराहरू होइन, यो चाहिँ व्यापार बिजनेसहरूलाई चाहिँ एउटा आत्मनिर्भरता बनाउने कुराहरू, राष्ट्रिय उद्योगलाई चाहिँ विकास गर्ने कुराहरू, यसलाई सबै कुरालाई चाहिँ एउटा स्वच्छ एउटा सिस्टम बसाल्ने कुरामा चाहिँ नयाँ ढङ्गले लाग्नुपर्छ भन्ने कुरामा यो सरकारसँग शक्ति छ, यो सरकारसँग एउटा चाहिँ त्यो खालको विज्ञता छ, योग्य छ, त्यो गर्न सकिन्छ, त्यो गर्नुपर्छ।
यस्तो संविधान संशोधनको कुरा अलिक बढी फोकस गरिएको पाइयो कि दुई ठुला दलले चाहिँ मिल्दै गर्दाखेरि संविधान संशोधन अपरिहार्यता भन्यो नि, यो के के गर्ने हो तपाईँहरूले खास यो चाहिँ?
हजुर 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 हजुर। अब यो त अब उहाँहरूले सहमतिको बुँदामै प्रश्न लेखेको छ होइन। अब यो कार्यकारी के अरे प्रधानमन्त्री सांसद यो सङ्घीय सांसदलाई समावेशी बढाउने कुरा चाहिँ तल्लो सदनलाई राष्ट्रिय सभालाई गर्नुपर्ने भन्ने कुराहरू छन् होइन।
हो। अब स्थानीय पालिकाहरूमा वडाहरूमा होइन सानो बनाउने।
अब यो स्थानीय पालिकाहरूलाई त्यसलाई चाहिँ अब कसरी सानो र पारदर्शी अथवा त्यसलाई भनौँ न कम खर्चाली हो भनौँ क्या, त्यसको कुराहरूलाई अलि नयाँ ढङ्गले सोच्ने भन्ने कुरा छ।
हो हो।
यसलाई भनेको सहकार्य मात्र होइन कि बृहत ढङ्गले हिजो संविधान ल्याउनको निम्ति जुन ढङ्गले बृहत छलफल होइन, जुन सहमतिहरू जुन खालको चाहिँ बहसहरू गरेको छ, त्यही ढङ्गले बहस र छलफल अनिवार्यता छ, त्यही ढङ्गले टुङ्ग्याउनुपर्छ। त्यसको निम्ति सबै एक हुनुपर्छ। अर्को कुरा चाहिँ अब राष्ट्रिय सभामा समानुपातिको चाहिँ तल ल्याउने कुरा भनेको छ।
हो।
यसले गर्दा आदिवासी जनजाति सीमान्तकृत समूहहरू विशेष गरी त्यो समूहहरू कार्यकारी प्रधानमन्त्री चुन्ने कुराहरूलाई वञ्चित गर्ने हो कि भन्ने कुरा छ। त्यो कुरा गम्भीर कुरा हो। त्यसले गर्दा प्रत्यक्षमा ती दलित जनजाति मधेसी यो जुन खालको चाहिँ हाम्रो समावेशिता छ नि, त्यो च्याप्टरलाई चाहिँ सम्बोधन हुने गरी प्रत्यक्षबाट चाहिँ सम्बोधन हुने गरी चाहिँ राष्ट्रिय सभामा ल्याउँदा चाहिँ हुन्छ। किनभने उहाँ त्यो समुदायहरू त संविधानले ल्याएको निकाय हो नि त समावेशी संहिता, अनि त्यसको प्रतिनिधित्व त कार्यकारी पद जस्तो चुन्ने कुरामा त वञ्चित गर्नु त भएन।
हो हो हो।
त्यसको ग्यारेन्टी के हो भन्दाखेरि त्यो प्रत्यक्षको कुरा हो। प्रत्यक्षलाई त्यो कुरालाई सम्बोधन गर्ने गरी राख्ने गरी तल ल्याउनु पर्छ भन्ने मेरो एउटा व्यक्तिगत कुरा हो।
अनि बहुमतको कुरा पनि छ नि होइन, बहुमत चाहिँ आउँछ भन्ने कुरा पनि छ नि, एक कुनै पनि दलले बहुमत पाएन भन्ने कुरा पनि भयो।
यो भनिरहँदा चाहिँ हजुर हजुर
अनि यो झिना मसिना मिलाएर एकजना स्वतन्त्र मिलाएर सरकार बनाउनु पनि बाध्यता, यो पनि हट्छ नि होइन।
होइन, हामीले त्यो कुराको प्रत्यक्षलाई जिम्मा दियो भने प्रत्येक पार्टीले त्यो निर्वाचन प्रणालीमै फोकस गरेर चाहिँ आफ्नो दलको उम्मेदवार दिने हुनेछ।
अह।
अनि दल दल बिचको प्रतिस्पर्धा गर्दा त्यो समुदाय त आइहाल्छ।
अनि निर्वाचन भन्ने बित्तिकै तपाईँले मिसन 84 भनिरहनु भएको छ, निकै नारा घन्काउनु भएको छ, सुखी नेपाली समृद्ध नेपालको नारा पनि अहिलेसम्म घन्किरहेछ, समृद्धिको लागि सङ्कल्प यात्रा बिचमा थपियो, ग्रासरुट होइन, मिसन ग्रासरुट भन्ने पनि थियो, धेरै नारा लगाउने पार्टी त एमाले हो नि त होइन, सबै प्रमाणित गरेर देखाउन सक्छ, परिणाम देखाउने काम हुन सक्छ।
हजुर हजुर हजुर।
अब मिसन 84 भनिरहनु भएको छ तपाईँहरू,
यस्तो छ, अब यो पार्टी होइन, हामी त परिणामसहित नै काम गरिसक्यो तिनवटा अभियानहरू।
नारा मात्र दिने कि परिणाम पनि दिने? हजुर।
एउटा मिसन ग्रासरुट अभियान, अनि एउटा चाहिँ तपाईँको के अरे यो चाहिँ तपाईँको के अरे चिवा भन्ज्याङदेखि दुले यात्रा चिवा भन्ज्याङदेखि दुलेघाटसम्म त यो गरि नै सके।
अँ हो, समृद्धिको लागि सङ्कल्प यात्रा,
जनताको न्यानो माया, स्वागत संस्कार, त्यहाँको चाहिँ एउटा जनताको चाहिँ एमाले प्रतिको एउटा कस्तो पार्टी बनाउने, कसरी जाने भन्ने कुराको हामीले जनतासँग चाहिँ प्रतिक्रिया अन्तर्क्रिया गरि नै सके।
धारणा, प्रतिक्रिया, हजुर,
त्यसकारण परिणाममा ल्याइ नै सके।
ए
अब मिसन 84 को लागि हाम्रो पार्टीहरूको अधिवेशन पुनर्गठन गठनहरू सबै लगभग सकि नै सक्यो, केही जिल्लाहरूमा बाँकी छन् थोरैमा।
भइसक्यो।
त्यसकारण यसले के हुन्छ भने भोलिको चाहिँ तपाईँको मिसन ग्रासरुटबाट ल्याएको कुराहरू अनि सङ्कल्प यात्राबाट ल्याएको कुराहरू, अब आउने चाहिँ तपाईँको 84 को मिसनलाई कसरी जाने भन्ने कुरा पनि जिल्ला जिल्लाले चाहिँ यो नेतृत्व चाहिन्छ भन्ने कुरो लोकतान्त्रिक विधिबाट, प्रजातान्त्रिक विधिबाट नेतृत्व पनि चुनेर आइसक्यो। त्यो कुनै चाहिँ हाम्रो पार्टीको अध्यक्षले, महासचिवले, तलका इन्चार्जले पनि तोकेको व्यक्ति होइन। त्यहाँको जनताले विवेकपूर्ण निर्णय गरेर भएर जिल्ला जिल्लाबाट आइसकेको छ होइन।
निर्वाचनबाटै हैन, लोकतन्त्रको सुन्दर,
बागमतीकै कुरा गरौँ भने म बागमती प्रदेशमा काम गरेको हिसाबले यहाँको अधिवेशन टुङ्गिसकेको छ।
हजुर,
लगभग सहमति रसुवा जिल्ला बाहेक कुनै पनि जिल्लामा सहमति भएन। अब निर्वाचन पद्धतिबाट आयो।
निर्वाचनै भयो।
त्यसकारण यो मिसन 84 पनि त्यो ढङ्गले चलिरहँदाखेरि त्यो आन्तरिक लोकतान्त्रिक अभ्यासबाट पनि हामीले परिणाम ल्याइसके। अब अरू पार्टीसँग पनि लोकतान्त्रिक प्रतिस्पर्धा जानको निम्ति त हामीले आफ्नो पार्टीको त मान्छे पात्र त उठाउने हो, पात्र उठाउने कुरा त तिनी सबै त आन्तरिक कुराहरूलाई बिर्सेर।
होइन, मैले भन्न खोजेको काङ्ग्रेसले अब 84मा एकल बहुमत गगन थापाले बोलिसक्नु भएको छ होइन, गठबन्धन कोहीसँग हामी गर्दैनौँ, हामी सिङ्गल भेट्छौँ, सिङ्गलमा एकल बहुमत नेपाली काङ्ग्रेसको एउटा बटम लाइन बनिसकेको छ होइन।
हजुर
एमालेको बटम लाइन पनि बनाइन्छ मिसन 84 भने मिसन 84मा एकल बहुमत त होला नि होइन।
होइन, हामीले पनि त्यो काङ्ग्रेसको महामन्त्रीले भन्ने कुरा आफ्नो होला, तर हाम्रो एउटा चाहिँ लेभलमा के कुरा चाहिँ हामी छलफल गरिरहेछौँ भने हामी सहकार्य लोकतान्त्रिक शक्ति बिचमै गर्ने हो सरकार होइन, प्रतिस्पर्धा हाम्रो लोकतान्त्रिक शक्तिहरू बिचमै हामी हुने हो। त्यसकारण एमाले चुनावको प्रतिस्पर्धी हिजो हामी सबै एक हुँदा हामी सिङ्गल लड्या हो नि, तर अहिले के भन्छौँ भने हामी सबै सिङ्गल प्रतिस्पर्धा गरौँ भन्ने कुरा हो।
काङ्ग्रेसै हो। हो,
हाम्रो हिजो पनि हामी सिङ्गल लड्या हो, हामी एकल सिङ्गल लगेर हामी पहिलो पार्टी हो नि त पार्टीको हैसियतमा।
राप्रपासँग यसो तालमेल चाहिँ गरे हो बेला बखतमा।
त्यो चाहिँ हामी बेला बेला राप्रपालाई हामीले गर्दै त्यो पार्टीको हैसियत बनाएको।
जोखिम ठाउँहरूमा जब हार्ने ठाउँहरूमा चाहिँ तपाईँहरूले अब त्यो बचाउनु पर्यो, बस्नु पर्यो नि, त्यो सेफ ल्यान्डिङ त गरे हो।
त्यो सहकार्यले गर्दा, त्योले गर्दा अहिले राप्रपाको यत्रो धेरै सिट ल्याउन एमालेको ठुलो योगदान छ।
ए
भनेपछि हामीले त यो सहकार्य पनि कोहीसँग नगरौँ भन्ने कुरामा हामी अहिलेदेखि, मैले त आफ्नो कुरा
कि संविधानमा लेखिनु पर्यो, संविधान संशोधन गर्दाखेरि कुनै पनि दलले गठबन्धन गर्न नपाउने भन्ने कुरा त्यो पनि राम्रो हो नि त, हो नि।
हो, त्यो पनि एकदम नायक कुरा हो। किनभने सिङ्गल आफ्नो पार्टीको एउटा चाहिँ शक्ति आर्जन गर्ने भन्ने कुरा चाहिँ सिङ्गल नै हो नि हो।
किनभने एमालेको विचार जान्छ के हो भन्ने कुरा होइन, काङ्ग्रेसको विचार जान्छ, माओवादीको, जसपा सबैतिर जान्छ नि त।
एमालेको विचार, दृष्टिकोण अनि त्यसपछि आफ्नो शक्ति, आफ्नो पार्टीको जुन जनताको बिचमा स्थापित हुने कुरा सबै कुरा विवेक युज गर्छ नि।
तपाईँहरूको आचरण, तपाईँहरूले गर्ने साँच्चीकै हो।
त्यसकारण कार्य नेता एमालेमा त यो एकदमै भइसक्यो भने एमालेको घोषित कुरा छ, कार्यकर्ताले नेतृत्व चुन्दाखेरि विवेक युज गर्ने र जनताको बिचमा जाँदा पनि जनताले नेतालाई विवेक युज गर्ने।
यो अलमलमा परे के तपाईँहरू अब मिसेर जानुभयो अनि जनता अलमलमा पर्यो, उस्तै छ पढाइदियो।
त्यसकारण यो एमालेको एकदम मौलिक नीति हो। त्यसकारण चाहिँ हामी त्यसैमै टेकेर अगाडि बढ्नुपर्छ।
गठबन्धन कसैले गर्नु हुँदैन भन्ने मान्यतामा छ तपाईँको पार्टी चाहिँ।
हुँदैन हुँदैन, हाम्रो पार्टी त नगर्ने नै हो, कोहीसँग गर्नै हुँदैनन्, भोलि पनि कोहीसँग गर्नु हुँदैन भन्ने मेरो व्यक्तिगत मान्यता हो।
ए
र अरू पार्टी पनि नगर्ने एउटा नीति नै बनाउँदाखेरि त त्यसले त नेकपा एमाले जस्तो चाहिँ आफ्नो एजेन्डै पास भए जस्तो हुन्छ नि।
हो, त्यो भन्नु खोज्यो, त्यो भन्छ एउटा अझ बढी सजिलो चाहिँ तपाईँहरूलाई हुन्छ त्यसो भए, बहुमत ल्याउने सम्भावना बढी हुन्छ त्यसो भए होइन।
एकदमै एकदमै
उपनिर्वाचनले नि तपाईँहरूलाई
किनभने मलाई विश्वास लाग्छ अहिले पनि नेकपा एमालेको पार्टीले जनताले माया गरेको, सूर्य चिन्हलाई माया गरेको त पहिलो पार्टी हो। सिटको सङ्ख्यामा के गुणात्मक के अरे सङ्ख्यात्मक गणितीय हिसाबमा तलमाथि भएको काङ्ग्रेसको बढी हो।
हो।
तर हामी भोलि सिङ्गल हाम्रो अभ्यास, हामीले जुन खालको चाहिँ अहिलेदेखिको प्लान गर्दाखेरि यो पार्टी पहिलो शक्ति हो के, काङ्ग्रेस होइन, म त एमाले पहिलो शक्ति देख्छु।
अब मिस अब अझ बढी पहिलो शक्तिहरू प्रमाणित गर्नको लागि त निर्वाचन, त्यसमा पनि काम गरेर देखाउनु पर्यो। अब तपाईँका मन्त्रीहरू होइन, आएका मन्त्रीहरू प्रधानमन्त्रीज्यूले चाहिँ अब साँच्चीकै काम गरेर देखाउनुहुन्छ। 2081 साललाई साँच्चीकै एउटा सुशासनको 81, समृद्धिको 81 होइन, सुखी नेपालीको 81, अनि भन्छौँ नि हामीले स्थायित्वको स्थिर सरकारको 81 बनाउन सक्छौँ हामी त्यसो भए।
हो, त्यही कुरा चाहिँ के हो भने मूल हाम्रो बेस आधार भन्नुपर्छ। हामीले जग बसाल्ने भने हामीले जग बसाल्नको निम्ति मल जलको काम गर्ने चाहिँ सरकारको हो।
हो।
हामी जग बसाल्ने कुरा त हाम्रो सङ्गठनात्मक संरचनै हो, पार्टीको चाहिँ विचार नै हो। यो पार्टीको विचारले नै पार्टी निर्माण गर्ने हो। त्यो हाम्रो आधार भयो भने अब त्यो आधार, त्यो एउटा बिरुवालाई चाहिँ बिरुवा रोप्ने काम त विचार हो। विचारले बिरुवा रोपेपछि त्यो बिरुवालाई मल दिने, पानी दिने, त्यो बिरुवालाई चाहिँ गोडमेल गर्ने भन्ने कुरा चाहिँ अहिले यो मन्त्रीहरूको चाहिँ काम कर्तव्य, उहाँहरूको चाहिँ कार्य के अरे चाहिँ एक्टिभिटिज क्रियाकलापहरूले चाहिँ त्यो बिरुवालाई राम्रो बनाउने हो कि त्यो बिरुवालाई चाहिँ सपार्ने हो कि त्यो बिरुवालाई चाहिँ एकदमै सबै हिसाबले के पानी मल गरेर हुर्काउने हो कि भन्ने कुरा हो।
राज्यको दायित्व हो हुर्काउने, बढाउने, फलाउने। हो। सरकारलाई सफल बनाउने नै मन्त्रीहरू हो नि त, होइन र?
त्यसकारण यो मन्त्रीहरूले राम्रो गर्नुहुन्छ, यो पार्टीले अझै फाइदा हुन्छन्।
सरकार सफल हुन्छ,
सरकारले राम्रो गर्यो पार्टीलाई एकदमै राम्रो हुन्छन्। प्रधानमन्त्री राम्रो गर्यो त्यो सबै पार्टीले त्यसको आशा पाउने हो।
श्रेय पाउँछ।
नेकपा एमाले देशले
देशको प्रधानमन्त्री एमाले हुँदाखेरि साँच्चीकै हामीले त्यो सुखको सास फेर्न पायौँ, रोजगार पायौँ, खाना पायौँ, बस्न पायौँ, होइन पढ्न पायौँ, बिरामी हुँदा उपचार पायौँ भने
पायो भन्ने कुरा त्यो त सबै कुरा लिने हो। हो, त्यसकारण चाहिँ अब उहाँहरूको मिसन 84 को एउटा चाहिँ के अरे चाहिँ यसको एउटा भनौँ न सकारात्मक र नकारात्मक इँटा थप्ने काम चाहिँ सरकारको हुनेछ।
त्यसमा मन्त्रीज्यूहरूले पनि, मन्त्रालय पनि, कर्मचारी सबैले चाहिँ आफ्नो ठाउँबाट चाहिँ बुद्धि पुर्याइदिनु पर्यो, सच्ची दिनु पर्यो कि होइन?
हजुर, मैले भनिहालेँ मिसन 84 को इँटा थाप्ने काम, घरलाई बलियो काम चाहिँ यो सरकारको तर्फबाटै हुनेछ। त्यो सकारात्मक हुनेछ, सकारात्मक घर बनाउनेछ, नकारात्मक हुनेछ, नकारात्मक घर बनाउने
यो बाहिरबाट बनाइएको डिजाइन भएर बनेको सरकार त होइन नि है।
होइन। यो त नेकपा एमाले जुन बेला सरकारमा हुन्छ, नेकपा एमाले जुन बेला सरकारमा जान्छ, त्यो नेकपा एमालेको डिसिजन, नेकपा एमालेको पार्टीको निर्णय बमोजिम नै दिशानिर्देशमै यो अगाडि बढ्छ। कुनै बाह्य शक्तिको कारणले यो पार्टी अगाडि बढ्ने र सरकारमा जाने या के गर्ने डिसिजन पार्टीको बाह्य शक्तिको कारणले यसले छुँदैन।
बाहिरबाट आउँदैन, हुँदैन। हाम्रो नेताहरूले निर्णय गरेर, ए हाम्रै नेताहरूले, हाम्रै नेपाली काङ्ग्रेस भनौँ, एमाले भनौँ,
अहिले यो आन्तरिक कुराहरूको कारणले र आन्तरिक पार्टीको चाहिँ छलफलको कारणले र पार्टी पार्टी बिचको संवाद र सहकार्यले भएको
मैले किन भन्न खोजेको भने नि अझै सामाजिक सञ्जालभरि व्यापक रूपमा डाक्टर मुकुट ढकाल जो रासोपाको महामन्त्री प्रवक्ता हुनुहुन्थ्यो, तर उहाँ यसरी अहिले यसरी बोल्नु भएको छ कि मेरा श्रद्धेय पार्टीका सभापतिज्यू, गृहमन्त्रीज्यू, पूर्व गृहमन्त्रीज्यू होइन, अनि त्यसपछि अब अरू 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 एक दुईटाको नेताहरूको, जसो कि हाम्रो सोडिङ वाग्लेको पनि नाम लिएर देशलाई कहिले भुटान के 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 भनेर भारतको होइन, यो यस्ता कुराहरू सामाजिक सञ्जालमा म असुरक्षित भए मलाई सुरक्षा दिनु पर्यो भन्ने खालको कुराहरू, मार्ने धम्की आयो भन्ने कुराहरू अहिले यस्तो भइरहेछ क्या मुलुकमा, हेर्नुहोस् त।
हजुर। होइन, एउटा महामन्त्रीले पार्टी उहाँले यसो हामीले उहाँको कुरो सुन्दाखेरि पार्टीभित्रको गलत र विकृति विसङ्गतिको आवाज हो जस्तो लाग्छ मुकुलको कुरा।
अनि यसो हेर्दाखेरि त ए सत्य ठिक गर्नुभयो उहाँले, जसरी अहिले यो
उहाँले होइन यस्तो एकदमै उकुस मुकुस होइन, एकदम औठा भएर एउटा सहनै नसकेर त्यो एकदमै त्यो आवाजहरूलाई चाहिँ उहाँले एकदमै त्यो आवाज निकालेको जस्तो लाग्छ मलाई।
गुम्सिएर विस्फोट, एहे
त्यसकारण उहाँमा सत्यता छ जस्तो लाग्छ। उहाँले बोलेको कुराहरूमा भ्रम,
यो रासोपा पार्टी, त्यसमा पनि नेताहरूले,
उहाँले बोलेको कुरामा कुनै भ्रम र कुनै चाहिँ तपाईँ छलकपट छैन जस्तो लाग्छ।
ओहो
उहाँले जे बोल्यो त्यसमा सत्यता छ, त्यसमा विचार गर्न सकिन्छ।
नेताहरूले देश बेच्न लागेका थिए त्यसो भए उहाँले त त्यही भन्नुभएको छ, देशलाई यो बनाउने त्यो बनाउने, देश बेच्ने सम्मको खेल छ होइन, त्यो कुराहरू आए।
होइन उहाँले होइन, मैले देश उहाँको पार्टीमा भित्र चाहिँ त्यस्तो रहेछ क्यारे। उहाँले अरू पार्टीको त हाम्रो पार्टीको त उहाँले भन्न पाउनु हुने छैन, किनभने उसले भनेको कुराको कुनै अर्थ छैन।
त्यही भन्नुभयो उहाँले आफ्नो पार्टी।
उहाँ त आफ्नो पार्टीको महामन्त्री छोडेर आउनुभयो, त्यसपछि त उहाँ पार्टीको मान्छे, उहाँको पार्टीको नेताहरू चाहिँ देश बेच्न लागेको होइन, विभिन्न कामको काण्डहरूमा, सहकारी काण्डमा चाहिँ उहाँहरू फसेको त्यो कुराहरू चाहिँ सुनाएर त्यो त्यो आवाजहरूलाई चाहिँ उहाँले जनताको बिचमा ल्याएको हो जस्तो लाग्छ।
हजुर हेर्नु अर्काको देशलाई होइन,
मैले यति मात्र भने उसको पार्टीको मलाई वास्तै लाग्दैन।
तर त्यसको असर त पर्यो नि अन्य पार्टीहरूमा पनि।
होइन, त्यो त बहसकै विषयमा बनायो होइन र।
शङ्का गर्ने ठाउँ फेरि हेर्नुहोस् त, तपाईँको पार्टीमाथि प्रश्न उठ्यो, हेर्नु त देशका
मैले के भनेको थियो भने मैले के भनेको थियो भने कुनै इन्टरभ्यूमा नेकपा एमाले यो सहकारीमा जुन मुसेको व्यक्तिलाई सरकारमा लानु नै गल्ती हो। अर्को कुरा जुन खालको चाहिँ प्रश्न चिन्ह उठ्यो सदनभित्र, त्यो प्रश्न चिन्हले सम्बोधन गर्नको निम्ति एउटा समिति गठन गर्नैपर्छ। यदि नैतिकता हुने हो भने गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुरा हाम्रो गठबन्धनको सरकार हुँदाखेरि पनि भनेको कुरा हो, बोलेको हो।
तपाईँले बोल्नु भएको थियो हो।
किनभने यो जनताको आवाज हो, पीडितहरूको आवाज हो होइन। उहाँमाथि प्रश्न चिन्ह उठेको सत्य हो। त्यो प्रश्न चिन्ह उठ्ने व्यक्ति हामी जस्तो सार्वजनिक पदमा रहेको मान्छेले त्यसको चाहिँ एउटा कि त नैतिकता भयो भने रिजाइन गर्नु, राजीनामा दिनुपर्छ, नभए उहाँले सत्य तथ्यको निम्ति समिति गठन गर्न खुल्ला दिनुपर्छ।
हेर्नुहोस् त, नयाँ भने एमाले बोलेको थियो,
उहाँ दुइटैबाट हुन्न भन्ने कुरो चाहिँ उहाँ को र के
तपाईँ बोल्नु भएको थियो, तपाईँको नेतृत्व त फेरि मौन बसिएको थियो नि त।
होइन, मेरो पार्टीले त उहाँलाई नेतै बनाएर जानुभयो अनि उहाँलाई गर्नुभयो, तर देखाउनु भयो नि त अहिले उहाँले पनि।
उहाँलाई नेता पनि काँधमै हाले हो नि त, तपाईँले पनि बोक्नु भएको हो नि, एमाले बोक्या हो क्या? मैले भने पर्दैन, जनता यति धेरै क्षेत्र बौद्धिक छन् कि जनताले कसले के गर्यो भन्ने कुरा धेरै सूचना पाइसक्नुहुन्छ कि, हो कि नि भन्नु सूचनाको लागि।
हो, त्यही भएर जनताको पक्षमा निर्णय गर्नुपर्छ यो सरकारले अब। अनि सहकारी पीडितहरूकोले चाहिँ न्याय पाउनुपर्छ।
सहकारी पीडितले पहिलो कुरा सहकारी पीडितले न्याय पाउँछन् कि पाउँदैनन्?
यो कुराको छानबिन गर्नको निम्ति यो सरकारले चाहिँ पहिलो कदम ल्याउनुपर्छ भन्ने कुरा हो मेरो चाहिँ।
मिटर ब्याजदेखि त्यसमा पनि अहिले लगानीका कुराहरू पनि छन्। हेर्नुहोस् त, ब्याङ्कमा पैसा तरलता थुप्रिएको छ, जनताको हातमा पैसा पुग्न सकेका छैन।
होइन, ब्याङ्कमा पैसा छैन तपाईँको चाहिँ
पैसा छ तर लगानी जनताले पाइरहेछ, महँगो ब्याज भयो।
यो एकदमै हो त नि। यसमा चाहिँ एकदम सहकारीको भन्दा बढी ब्याज दिने, पैसा भएर पनि लगानी नगर्ने, जनताले जनतामाथि अविश्वास दिने, यो अभिभावकको जिम्मा यो सरकारले चाहिँ गर्नुपर्छ।
हो, गरिखाने वातावरण छैन के, गरिखाने वातावरण बनाइदिनु पर्यो।
त्यस कुरालाई नै यो सबै कुरा चाहिँ मलाई लाग्छ अहिले यो कुराहरूलाई चाहिँ अब चाहिँ मलाई लाग्छ निकास दिनुपर्छ, यो सरकारले निकास दिन्छ भन्ने कुरामा विश्वास छ एकदमै।
भनेपछि पुँजीसँग आर्थिक क्राइसिसमा छौँ हामी, सङ्कटमा छौँ।
हजुर,
पुँजीसँग आर्थिक चलायमान गर्नको लागि त जनताको हातमा पैसा पुग्नु पर्यो नि त, काम गरेर खानलाई त, व्यवसाय गर्नको लागि त, जे गर्नु पैसा चाहियो हातमा त होइन।
पऱ्यो पऱ्यो, एकदम एकदमै एकदमै।
ब्याङ्कको लोनदेखि लिएर ब्याजमा पनि सरकारले धेरै कुरा राहत मिलाइदिनु पर्यो के, सहुलियत गरिदिनु पर्यो।
ब्याङ्कमा ऋण नपाउनेहरूलाई ऋण दिनु पर्यो, लगानीहरूलाई चाहिँ तपाईँको चाहिँ लगानीको ग्यारेन्टी गर्नलाई चाहिँ अभिभावकको भूमिका दिनु पर्यो।
हो हो
अनि जुन खालको चाहिँ क्राइसिसहरू छ त्यसलाई चाहिँ एकदमै क्राइसिस छैन भन्ने कुराको एउटा विज्ञताबाट चाहिँ एउटा निकास दिनुपर्छ।
हो,
अनि सुशासनको कुरा, आर्थिक एउटा आर्थिक फाँटलाई चाहिँ अर्थमन्त्री जो हुन्छ त्यसलाई चाहिँ एउटा स्मुथली देशको ढुकुटीलाई चाहिँ अझै बढाउने कुराहरूमा त्यसलाई स्मुथली जानको कुरा, यिनी तमाम समस्याहरू छ।
युवालाई नेपालमा राख्नु पर्यो होइन।
यो तमाम समस्याहरूलाई चाहिँ निकास दिनको निम्ति सरकारले चाहिँ कुशल एउटा चाहिँ ड्राइभ गर्छ, नेतृत्व निर्माण गर्छ भन्ने कुरामा अहिलेको यो गठबन्धनको सरकारसँग विश्वास छ, देखाउनु पर्छ।
यसको औचित्य त्यहाँ पुष्टि गरेर देखाउँछ होइन, किन बन्यो, कसरी बन्यो भने यसको सन्देशसहित।
नभए हामीले पनि यस्तो ठुलो स्वरले कुरा गर्ने होइन अवसर होइन हाम्रो एउटा शिरलाई उच्च राख्छ भन्ने कुरामा हामीले एउटा भरोसा लिएको पार्टी र नेतृत्व हो नि।
त्यसमा चाहिँ एमालेका कार्यकर्ता नेताहरू, तपाईँ पूर्व सदस्यहरू भन्नु न, किन सदस्य हुनुहुन्छ, पूर्व सांसदहरू चाहिँ आफ्नो पार्टीका मन्त्रीहरूलाई, देशका प्रधानमन्त्रीहरूलाई, सहयात्रीलाई घचघचाइरहनुहुन्छ।
हजुर हजुर हजुर,
खरो रूपमा चाहिँ तपाईँहरू राम्रो काम गर्नुभएको छ भने ताली बजाउनुहुन्छ, काम गर्नु भएन भने तपाईँहरू बिउजाउनुहुन्छ होइन त, त्यो भूमिकामा तपाईँहरू बस्नुहुन्छ।
एकदमै एकदमै। हाम्रो अध्यक्षसँग चाहिँ फेरि यस्तो के कुरामा हामीले विश्वास चाहिँ लिन्छौँ भने उहाँसँग आर्थिक एकदमै दूरदर्शिता होइन, एउटा चाहिँ लिडरसिपको एउटा दूरदर्शिता, एउटा चाहिँ सुशासनको एउटा दूरदर्शिता होइन, अनि देशको समृद्धिको एउटा दूरदर्शिता, अनि त्यसपछि चाहिँ देशको एउटा कुशल अभिभावकता लिन, यिनी पाँचवटा कुराहरूकोसँग चाहिँ उहाँसँग एउटा आफ्नो एउटा चाहिँ नेतृत्वको यात्रा नै जोडिएको छ क्या।
त्यो सक्रियता, त्यो जुझारू, त्यो शक्ति छ उहाँसँग, तागत छ,
यो अदृश्य एउटा बहुआयामिक एउटा चाहिँ बहुआयामिक प्रतिभा भएको हुनाले उहाँले चाहिँ यो आर्थिक, सामाजिक, राजनीतिक होइन, यो शैक्षिक, यो सबै खालको चाहिँ कुराहरूलाई चाहिँ उहाँले एकदमै यो चारैतर्फ हेर्नुहुन्छ।
बहुप्रतिभा छ उहाँसँग, शैक्षिक सबै, सांस्कृतिक अनि सहयात्री नेपाली काङ्ग्रेस अरू दल सबैलाई मिलाएर
अनि उहाँहरूलाई पनि उहाँले त त्यो खालको चाहिँ अभिभावक दिन सकिहाल्नुहुन्छ नि, किनभने अहिले काङ्ग्रेसले पनि त्यो अभिभावक खोजिरहेको थियो र त्यो अभिभावक गर्न जानुभयो।
हस् ओहो
त्यसकारण यो अभिभावक दिन सक्नुहुन्छ भन्ने कुरामा हामीले चाहिँ एकदमै
ढुक्क भए हुन्छ, अविश्वास गर्नु पर्दैन,
होइन, स्फूर्त के हामीलाई चाहिँ अहिलेदेखि होइन पहिल्यैदेखि।
अब दुखी भएका, निराश भएका किसानहरू, जनताहरू चाहिँ अब उत्साह, खुसी हुनुहोस्। अब साँच्चीकै नेकपा एमाले र काङ्ग्रेसले गरेर देखाइदिन्छ, होइन?
देशले एउटा कुशल, एउटा चाहिँ बहुप्रतिभाको धनी, देशले एउटा चाहिँ कुशल अभिभावक, देशले एउटा चाहिँ मजदुर, किसान, सबै वर्गको भावनाको नेतृत्व गर्ने चाहिँ एउटा पाएको छ,
सरकार पायो, नेता पायो, सरकार पायो, प्रधानमन्त्री पायो।
त्यसकारण चाहिँ यो कुराहरूमा तमाम समस्याहरूलाई चाहिँ समाधान गर्ने, तमाम चाहिँ के अरे चाहिँ विभेदहरूलाई अन्त्य गर्ने, तमाम चाहिँ खाडलहरू पुर्ने एउटा चाहिँ अभिभावकत्व पाएको छ। त्यसले हामीले एउटा सपना लिएका छौँ, यो सपना पुरा हुन्छ भन्ने कुरामा विश्वास छ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद यहाँलाई पनि धेरै धेरै।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एमालेका केन्द्रीय सदस्य तथा पूर्व सांसद हुनुहुन्थ्यो नबिना लामा। उहाँसँग विशेष गरी नेकपा एमालेका अध्यक्षज्यू उहाँ बन्नुभएको छ मुलुकको 45औं प्रधानमन्त्री। यो प्रधानमन्त्री बन्दै गर्दा, यो सरकार बन्दै गर्दाखेरि जनताको भविष्य हामीले खोजेका थियौँ। साँच्चीकै यो सरकारले जनतालाई एउटा नयाँ जीवन दिन सक्छ भनेर उहाँले भन्नुभएको थियो। नयाँ नेपाल निर्माण, नयाँ जीवन अनि सुखी नेपाली र समृद्ध नेपाल हामी साकार पाल्छौँ भनेर उहाँले बताइसक्नु भएको छ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।